मैले सुरु गरेँ है। आज मिति चैत 13 गतेका मुख्य निर्णयहरू म सुनाउँछु। आज चारवटा निर्णयहरू भएका छन्। नम्बर 1 मा सम्वत 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको
भएन यार,
सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। हस्, धन्यवाद।
अनि सुरुदेखि सर भन्दिनँ एकचोटि सुरुदेखि।
क्याबिनेट बैठकका निर्णयहरू सरकारका प्रवक्ता
छोटकरी पुरै सर भन्दिनँ, पुरै सानो सब पुरै भनिदिनु सर पुरै।
फेरि म फेरि सुरुमा पढेर सुनाउँछु। चारवटा निर्णयहरू भएको छ।
हजुर।
एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4 मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ।
हजुरको नाम भन्नु सर।
म सस्मित पोखरेल।
भर्खरै सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रेस मिट गरेर सरकारका क्याबिनेटका बैठकका निर्णयहरू उहाँले सुनाउनु भएको छ। यो हामी खिचेर लिन सक्छौँ कि? यो हामी खिचेर लिन सक्छौँ यो निर्णयहरू? दर्शकवृन्द, हामी प्रधानमन्त्री कार्यालयमा छौँ। बालेन सरकारको पहिलो क्याबिनेट बैठकले गरेका निर्णयहरू प्रवक्ता सस्मित पोखरेलले सुनाउनु भएको छ। त्यो हामी
मन्त्रीज्यू, सिफारिस गरेकाहरूलाई कारवाही हुन्छ। मन्त्रीज्यू,
नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेल पहिलो क्याबिनेट बैठकका पहिलो निर्णयहरू सुनाएर बाहिरिँदै हुनुहुन्छ। बा 2 झ 40 32 नम्बरको गाडीबाट सस्मित पोखरेल प्रधानमन्त्री कार्यालयबाट बाहिरिनु भएको छ भर्खरै। दर्शकवृन्द, यतिखेर हामी सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि छौँ। आज बालेन्द्र शाहको प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त भइसकेपछि।
पहिलो क्याबिनेट बैठक बसेको थियो। पहिलो क्याबिनेट बैठकका निर्णयहरू नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी गराउनु भएको छ र उहाँ बाहिरिनु भएको छ।